नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य पुस्तकमा रूपान्तरण गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यो अध्यायको शीर्षक रहेको छ जीवन विज्ञान आरोग्य केन्द्रको महत्वाकांक्षी लक्ष्य, आरोग्य पर्यटनको सम्वर्धन र प्रवर्धन तथा नवयुगको निर्माण। हरेक व्यक्तिमा, परिवारमा, समाजमा, राज्यमा, पर्यावरण तथा प्रकृतिमा आरोग्य पर्यटनका गतिविधिहरूलाई बढाएर सबैलाई आरोग्यता प्रदान गर्ने तथा युग सुहाउँदो तथा समयको माग अनुसारको नवयुगको निर्माण गर्ने विराट लक्ष्यमा आध्यात्मिक वैज्ञानिक संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान अन्तर्राष्ट्रिय आरोग्य केन्द्रले आरोग्यताको मूल विषय अध्यात्म विज्ञान सम्बन्धी प्रभावकारी कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ, जसले सहभागीहरूलाई आरोग्यता प्रदान गरिरहेको छ। आरोग्यताका गतिविधिहरू बढाएर आरोग्यता प्रदान गर्ने सिलसिलामा यस संस्थाले विगत 1.5 दशकदेखि विशेष गरिकन योग साधनाका कार्यक्रमहरू, योगासन, प्राणायाम, ध्यान, सत्सङ्ग, प्रवचन आदिका कार्यक्रमहरू अन्तर्गत रहेर चक्र विज्ञान, ऐश्वर्य विज्ञान, बोध विज्ञान, लय विज्ञान, सत विज्ञान, मौन साधना विज्ञान, योग, ध्यान प्रशिक्षण तथा तालिमका कार्यक्रमहरू गर्दै आइरहेको छ, जसले आम मानिसहरूलाई आफ्नो स्थूल शरीरको विकास र सूक्ष्म शरीरको विकास तथा सांसारिक जीवनमा समृद्धि र आन्तरिक जीवनमा शान्ति साथै पारमार्थिक जीवन तथा आध्यात्मिक जीवनको विकास गरेर आरोग्यता हासिल गर्न मद्दत गरिरहेको छ र यस्ता कार्यक्रमहरूमा सहभागी भएर धेरै मानिसहरूले धेरै प्रकारका सकारात्मक लाभहरू लिइरहेका छन्। उनीहरू शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, बौद्धिक रूपमा, आत्मिक रूपमा तथा चेतनात्मक रूपमा स्वस्थ हुन सकेका छन् र आरोग्यता हासिल गर्न सकेका छन्। नेपालको सन्दर्भमा अत्यन्तै धेरै सम्भावना रहेको आरोग्य पर्यटनको प्रवर्धन तथा सम्वर्धन गर्दै सबैलाई आरोग्य जीवनमा फर्काउने तथा आरोग्यताका गतिविधिहरूमा आबद्ध गराउने उद्देश्यले तथा आरोग्यमय नवयुगको निर्माण गर्ने उद्देश्यले जीवन विज्ञान आरोग्य केन्द्रले गरेका यी विशेष पहल, नेतृत्व तथा अभियानहरूको अर्थात् युग सुहाउँदो नवयुग निर्माणको अभूतपूर्व पृष्ठभूमिको विषयलाई समेट्दै हामी विषय प्रवेश गर्दैछौँ। आरोग्यताका सबै गतिविधिहरूलाई नवयुग निर्माणको अभियानका रूपमा अङ्गीकार गरेर सर्वप्रथम नवयुगको संक्षिप्त पृष्ठभूमिबारे जानौँ, किनकि नवयुगको निर्माण नै संसारलाई, व्यक्तिलाई, प्रकृतिलाई आरोग्यमय बनाउने पहल हो। नवको अर्थ नयाँ तथा नवीन हो। युगको अर्थ समय र निर्माणको अर्थ बनाउनु हो। नवयुगको सहज परिभाषा युग सुहाउँदो तथा समय सान्दर्भिक समाजको निर्माण अर्थात् नयाँ परिवेशमा समाजको निर्माण गर्नु हो। हामीले वर्तमान समयमा अनुभव गर्दै आइरहेका विभिन्न परिस्थितिहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक आदि अवस्थाहरूमा रहेका नकारात्मक पक्ष, चुनौती तथा समस्याहरूलाई न्यूनीकरण गर्दै सर्वकल्याणका कार्यहरू गरी हरेक प्रतिकूल परिस्थितिहरूलाई सकारात्मकतातिर लाँदै समय सान्दर्भिक तथा युग सुहाउँदो समाज तयार गर्नु नवयुग निर्माण गर्नु हो, जुन आरोग्यताका गतिविधिहरू अहिलेको समाजको लागि, अहिलेको पुस्ताका लागि अत्यावश्यक छ। यही नै गतिविधिहरूको निर्माण गर्नु अथवा समय अनुकूल बनाउनु, उपलब्धता दिलाउनु नै नवयुग निर्माण हो अथवा आरोग्यतामय नवयुग निर्माण हो। विश्व इतिहासको अध्ययन गर्दा प्राचीन काल, मध्यकाल र आधुनिक कालमा तत्कालीन परिस्थितिहरूको माग अनुसार युग सुहाउँदो तथा समय सान्दर्भिक समाजको निर्माण गर्ने उद्देश्यले कैयौँ पटक नवयुग निर्माणका सफल प्रयासहरू भएका र निरन्तर समयको आवश्यकता अनुसार भइरहेका यस विषयसँग सम्बन्धित तथ्याङ्कहरूले उजागर गरेका छन्। नवयुग कहीँबाट बनी बनाउ भएर आउँदैन। नवयुगको निर्माण हामी मानवहरू स्वयंले नै गर्नुपर्दछ र यो महान कार्य वर्तमान समयका मानिसहरूको सर्वकल्याण भावले भरिएको नवीनतम विचार र नवीनतम विचारहरूको उचित कार्यान्वयनमा निर्भर गर्दछ।
मानिसको नवीन तथा सृजनशील लक्ष्य, विचार, सोच, व्यवहार र आचरण तथा क्रियाहरूको सन्तुलित सोपानबाट युग सुहाउँदो नवयुग निर्माण हुन सम्भव हुन्छ। हामी समय चक्रसँगै चल्दै आदिम युग हुँदै आजको 21औं शताब्दीसम्म आइपुगेका हौँ। समय चक्र सतत गतिशील भएर चलिरहन्छ, कहिल्यै न रुकिन्छ न थाक्छ। समय चक्रसँग सामञ्जस्यता गर्दै र समयको साथ चल्दै कस्तो नवयुग निर्माण गर्ने, कसरी गर्ने भन्ने कुरा हामी मानिसहरूको क्रियाशीलता तथा सक्रियतामा निर्भर गर्दछ। र वर्तमान समयको नवयुग निर्माणको सबैभन्दा प्रमुख विषय सबैलाई आरोग्यता दिलाउनु, आरोग्यताका गतिविधिहरूलाई बढाउनु र यस सन्दर्भमा आरोग्य पर्यटनको विशेष महत्त्व रहन्छ। विश्वव्यापी रूपमा आरोग्य पर्यटनका गतिविधिहरूलाई बढाएर जहाँ बढी यसको सम्भावना छ, जस्तो नेपाल भारतमा यसको अत्यन्तै धेरै सम्भावना छ, किनकि नेपाल गुरुभूमि हो, ध्यान भूमि हो, तपोभूमि हो, आध्यात्मिक भूमि हो। यहाँबाट हामीले आरोग्यताका गतिविधिहरू फैलाउन सक्छौँ। आरोग्य पर्यटनलाई नेपालको समृद्धिको आधार बनाउन सक्छौँ। हामी श्रमिक निर्यात गर्ने होइन, हामी आरोग्यताका प्रशिक्षकहरू निर्यात गर्न सक्छौँ विश्व र विश्वलाई आरोग्यता प्रदान गर्न सक्छौँ। यो किसिमको कामको सुरुवात अबको नवयुग निर्माण हो। कुनै पनि वस्तु तथा विषयको विकासक्रमका प्रक्रियाहरू निरन्तर चलिरहन्छन् र सर्वकल्याणका लागि तत्कालीन आवश्यकता अनुसार यी प्रक्रियाहरूमा साना ठूला परिवर्तनहरू पनि आइरहन्छन्। मानिस सामाजिक तथा प्राकृतिक प्राणी भएकोले समाज र प्रकृतिमा आएका हरेक सकारात्मक तथा नकारात्मक परिवर्तनहरूले मानिसको जीवनयापनमा प्रत्यक्ष प्रभाव पार्दछ, किनकि मानिसको जीवनयापनको समाज र प्रकृतिसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। तसर्थ समाज सन्तुलित किसिमले अगाडि बढ्नका लागि समाजका हरेक आयामहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, आध्यात्मिक, धार्मिक, स्वास्थ्य, प्राकृतिक आदि पनि सन्तुलित र समय सान्दर्भिक किसिमले चल्नु अत्यन्तै आवश्यक हुन्छ र त्यही अनुसारको नवयुग निर्माण हुनुपर्दछ, किनकि समग्र प्रकृतिको सहज र स्वस्फूर्त पारिस्थितिकीय प्रणालीको निरन्तरताका लागि नवयुग निर्माण गरेर हरेक युगको अपरिहार्य नवयुग निर्माण गर्नु हरेक युगको अपरिहार्य आवश्यकता हो। र अहिले वर्तमानको समयमा नवयुग निर्माणका रूपमा आरोग्यताका गतिविधिहरूलाई अगाडि बढाएर सबैलाई आरोग्य बनाउनु तथा आरोग्यताका गतिविधिहरूमा समाहित गर्न सक्नु, उनीहरूलाई शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रूपले स्वस्थ बनाउनु, उनीहरूको स्थूल शरीर तथा सांसारिक जीवनको विकास गर्नु, उनीहरूको सूक्ष्म शरीर तथा पारमार्थिक जीवनको विकास गर्नलाई मद्दत गर्नु नै नवयुगको वास्तविक परिभाषा तथा मूल मर्म हो। समाजका विविध आयामहरूमध्ये कुनै एक मात्र आयाममा असन्तुलन आयो भने यसले मानिसको सहज जीवनयापन र नवयुग निर्माणमा बाधा पुर्याउँछ। अहिलेको सन्दर्भमा हेर्ने हो भने अत्यन्तै भौतिकवादी समाज, आधुनिकताको जीवनशैली, अत्यन्तै आधुनिक जीवनशैलीले गर्दाखेरि व्यक्तिहरूको स्वास्थ्यमा, व्यक्तिहरूको भावनामा, मनमा, बुद्धिमा, चेतनामा विचलन आएको छ र यसलाई केवल आरोग्यका गतिविधिहरूले मात्रै सही दिशामा ल्याउन सक्छ तथा सन्तुलन र व्यवस्थित र मनुष्यलाई विकसित बनाउन सक्छ। यसकारण नवयुग निर्माणमा वर्तमान समयमा आरोग्यताका गतिविधिहरूलाई अगाडि बढाउनु नै मूल उद्देश्य रहेको छ र रहनु पर्दछ। जति सामाजिक तथा प्राकृतिक आयामहरू युग सुहाउँदो तथा तत्कालीन रूपमा समय सान्दर्भिक हुन्छन्, त्यति नै व्यक्ति, परिवार, समाज, राष्ट्र, विश्व, समग्र मानवीयता, समग्र प्राकृतिक प्रणालीहरू तथा प्रकृति, ब्रह्माण्ड, जगत सहज र सन्तुलित ढङ्गले निरन्तर प्रक्रियामा अगाडि बढ्दछन्। अन्यथा नवयुग निर्माणको प्रक्रियामा असहज परिस्थिति पैदा हुन सक्छ र यसले विभिन्न प्रकारका मनुष्यका लागि, प्राणीका लागि, वनस्पति तथा पदार्थहरू, प्रकृतिका लागि समग्रमै चुनौतीहरू, कठिनाइहरू र अप्ठ्यारा अवस्थाहरू खडा गर्दछ, जुन अहिले हामी भोगिरहेका छौँ विभिन्न बहानामा, विभिन्न महामारीका रूपमा, विभिन्न आतङ्क, हत्या, हिंसाका रूपमा, असामाजिक क्रियाकलापहरूका रूपमा। यो सबै कुरा चाहिँ आरोग्यताको कमीले, आरोग्यताका गतिविधिहरूमा ह्रास आएको कारणले भएको हो। यसकारण हामीले आरोग्यताका सबै गतिविधिहरूलाई समेट्दै नवयुग निर्माण गर्ने प्रयासमा जुट्नु परेको छ। यो सबैको दायित्व हो। हरेक विषय तथा परिस्थितिहरू एकै सिक्काका दुई पाटा सरह हुन्, जसमा सकारात्मक तथा नकारात्मक, सहज तथा जटिल दुवै अवस्थाहरू निहित हुन्छन्। समयको विकास क्रममा जब जब समाज तथा प्रकृतिलाई नकारात्मक, असहज तथा जटिल परिस्थितिहरू, अन्धविश्वास, कुरीति, भेदभाव, आडम्बर, वर्ग तथा जाति विभाजन, विभेद, हिंसा जस्ता परिस्थितिहरू र अति आधुनिक बन्ने, अति उपभोक्तावादी बन्ने, अधिक भौतिकवादी बन्ने समस्याहरूले गाँच्दै तथा आक्रान्त पार्दै लगे र मानिसको जीवनशैली प्रक्रियागत किसिमले निरन्तर अगाडि बढ्न सकेन। मानवीयतामा विखण्डन आउन थाल्यो, प्रकृति ध्वस्त हुन थाल्यो। तब तब विश्व समाजले विभिन्न कालखण्डहरूमा भौतिक तथा वैचारिक आन्दोलन तथा वैचारिक जागरण गरेर नवयुग निर्माण गर्दै आएको छ र अहिलेको समाजले यी सबै परिस्थितिहरूलाई समाधान गर्नको लागि आरोग्यताका गतिविधिहरूमा सबैलाई फर्काएर सबैलाई आरोग्यता प्रदान गरेर नवयुग निर्माण गर्ने प्रयास गरिरहेको छ। नवीनतम विचार नै नवयुग निर्माणको मूल कडी हो। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। नवयुग निर्माणमा सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् नवयुग निर्माणको मूल कडी नवीनतम विचार हो। नवीनतम विचारहरूकै कारण आजको विश्वले आधुनिक भौतिक विकासमा अभूतपूर्व फड्को मारेको छ र मानवीयता र मानिसको जीवनयापनमा विगतको तुलनामा अतुलनीय सुख सुविधा र सहजता प्रदान गरेको छ। तर विविध कारणले आधुनिक भौतिक विकासले मानव समाजमा आवश्यक सन्तुलन भने कायम गर्न सकेको देखिँदैन। प्रकृतिको अत्यधिक दोहन गरी गरिएको भौतिक विकास, अति भौतिकवादी सोच तथा कार्यहरू र अत्याधुनिक जीवनशैलीका कारण वर्तमान विश्व समाजबाट मानवीयता हराउँदै गइरहेको छ। मानिसको खुसी, शान्ति तथा आनन्दमा विचलन आइरहेको छ र मानव समाज दिनदिनै जड तथा भावविहीन बन्दै गइरहेको छ र यो सँगसँगै प्रकृतिले पनि अत्यन्तै अस्वस्थता बेहोरिरहेको छ, प्रदूषण बेहोरिरहेको छ र यसको प्रत्यक्ष प्रभाव फेरि मनुष्यलाई नै तथा प्राणीहरूलाई नै, वनस्पतिहरूलाई नै परिरहेको छ र यसले सबैको जीवनचक्रमा, पारिस्थितिकीय जीवनचक्रमा, प्रणालीमा नकारात्मक किसिमले प्रभाव पारिरहेको छ र यो समस्याको एकमात्र समाधान हामीले आरोग्यताका गतिविधिहरू बढाएर प्रकृति लगायत मनुष्य, प्राणी, वनस्पति, पदार्थ, पुरै जगत र जीवनलाई सही मार्गमा ल्याउन सक्छौँ। दिनदिनै बढ्दो जडता तथा भावनाविहीनताकै कारण विश्व समाजमा अधिकांश मानिसहरूलाई सामान्य र सहज किसिमको जीवनयापन गर्न समेत मुस्किल बढ्दै गइरहेको छ। भौतिक विज्ञानले गरेको भौतिक विकासले मानिसको जीवनमा सुख सुविधा, समृद्धि त ल्याउन सक्यो, यो पनि आवश्यक पक्ष हो सहज जीवनका लागि। तर भौतिक विकास र मानवको विकासको बाहिरी पक्षलाई मात्र जोड दिँदा मानवको सन्तुलित विकासको समग्र प्रक्रिया असन्तुलित भयो र मानिसको आन्तरिक विकासको प्रक्रियामा खलल पुग्यो। ऊ पूर्ण मानव बन्न सकेन र यसको परिणाम परिवार, समाज तथा राष्ट्रमा गैरजिम्मेवारी, भेदभावपूर्ण भेदभाव, वर्ग विभाजन, लोभ, क्रोध, मोह, ईर्ष्या, अन्याय, हिंसा, अपराध, अस्वस्थता, गरिबी, दरिद्रता बढ्दै गयो र प्रेम, प्रेमका तहहरू, स्नेह, माया, मैत्री, श्रद्धा, दया, करुणा, भक्ति आदि जस्ता सहयोग, सेवा, परोपकार, क्षमा जस्ता सनातन संस्कारहरू हराउँदै गए र मानिस केवल भौतिकीको तालिकामा चल्ने यन्त्र जस्तो बन्दै गयो र बन्दै गइरहेको छ। तर अब यो श्रृङ्खलालाई तोड्नु छ। आरोग्यताका गतिविधिहरूमा तीव्रता ल्याएर सबै व्यक्तिहरूलाई, विश्वभरिका सबै व्यक्तिहरूलाई विश्वबन्धुत्वको भावना राखेर उनीहरूलाई आरोग्यताका श्रृङ्खलाहरूमा आबद्ध गराएर जहाँ बढी सम्भव छ त्यहाँबाट पहल गरेर, नेपाल अत्यन्तै सम्भावना भएको देश हो आरोग्यताका लागि, यसकारण नेपालले यसमा पहल गरेको छ, गर्नुपर्छ, गर्दैछ र हामी गरिरहनेछौँ। समग्र विकास प्रक्रियामा सन्तुलन ल्याउनका लागि मानिसको भौतिक तथा बाहिरी विकासका साथसाथै उसको आन्तरिक विकास प्रक्रिया जसरी अगाडि बढ्न सक्नुपर्ने थियो त्यसरी अगाडि बढ्न सकेन। यसको परिणामस्वरूप आज व्यक्ति, परिवार, समाज, राष्ट्र, विश्व, प्रकृति तथा समग्र मानवीयता, जीवन, जगत समस्याले ग्रस्त भई विखण्डन तथा विकलाङ्ग हुन पुगेको छ र यसको एकमात्र समाधान आरोग्यताको गतिविधिहरूले गर्न सक्छ, नवयुगका निर्माणका गतिविधिहरूले गर्न सक्छ। हरेक किसिमको विकासको मूल आधार मानिसको नवीनतम विचार नै हो। विचारको शक्ति यति बलवान हुन्छ कि यसले सर्वकल्याण भावलाई अस्वीकार गर्ने हरेक असान्दर्भिक पुराना मूल्य मान्यताहरूलाई गिराएर समय सान्दर्भिक नयाँ मूल्य मान्यताहरू स्थापित गरी समाज तथा प्रकृतिलाई युग सुहाउँदो नयाँ दिशा प्रदान गर्न सक्ने अदम्य क्षमता राख्दछ। तत्कालीन समाजले कस्ता किसिमका समस्याहरूको सामना गर्नु परिरहेको छ, त्यसै अनुसारका नवीनतम तथा सृजनशील विचारहरू अघि सारी समाजका हरेक मानिसहरूको उक्त विषयप्रति स्वजागरण गराएर अथवा चेतना बढाएर, जागरण बढाएर अर्थात् विषय सम्बन्धित सकारात्मक परिवर्तनहरूको आवश्यक ज्ञान विज्ञान प्रदान गर्दै नवयुग निर्माणको प्रयास भएको इतिहासका प्रशस्त प्रामाणिक तथ्यहरू हाम्रा सामु उपलब्ध छन्। नवीनतम विचारहरूको माध्यमबाट आएको स्वजागरणको तथा चेतनाको जागरणको बलले मानिसमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, आध्यात्मिक, धार्मिक तथा प्राकृतिक र आरोग्यताका जागृति ल्याउन सकिन्छ र नवजागृत मानिसले सहज ढङ्गले युग सान्दर्भिक नवयुग निर्माणको प्रक्रियामा योगदान पुर्याउन सक्दछ र अहिलेको युग सान्दर्भिक नवयुग निर्माणको पहिलो मूल विषय तथा कडी आरोग्यताका गतिविधिहरूमा तीव्रता ल्याउनु र सबैलाई आरोग्यताको आयाममा समाहित गर्नु नै हो र पुरै विश्व यसमा लागि परेको छ अहिले। यसकारण आरोग्यताका गतिविधिहरू विश्वभरि नै बढ्दै गइरहेका छन्, तर अझै पर्याप्त भएको छैन, किनकि विश्वका ठुलो हिस्सा मानिसहरू ठुलो हिस्सामा अझै तनावग्रस्त छन्, विषादग्रस्त छन्। यो सबैको समाधान केवल आरोग्य गतिविधिले समाधान गर्न सक्छ। अबका अस्पताल, अबका एलोपेथिक औषधिहरूले मनुष्यको तनाव, चिन्ता तथा यो विचलनको जीवन अस्वस्थतालाई थेग्न सक्दैन, थेग्न सकेको छैन, हामी स्पष्ट रूपमा देखिरहेका छौँ। त्यही भएर बार बार हामीले महामारीहरू बेहोरिरहेका छौँ। अस्वस्थताका, प्रकृतिका एकदम ठुल्ठुला विध्वंसहरू भएका, त्यसले ठुलो सङ्ख्यामा व्यक्ति अथवा मानवीय क्षति, धनजनको क्षति गरेको अवस्थाहरू बेहोरिरहेका छौँ। यो सबैको कारण आरोग्यताका गतिविधिहरूमा ह्रास आएर हो। जब जब हामी आरोग्यताका गतिविधिहरू बढाउँदै जान्छौँ तब तब यी समस्याहरू समाधान हुँदै जान्छ क्रमिक रूपमा। यसकारण हामीले आरोग्यताको गतिविधिहरूलाई नवयुग निर्माणमा को आयाममा अथवा अभियानमा मूल प्रवाहमा आबद्ध गराउनु अत्यावश्यक भएको छ। नवयुग निर्माणमा विराट चक्र विज्ञानले पुर्याएको योगदान। यस अन्तर्गत हामी जीवन विज्ञान प्रतिष्ठानले नवयुग निर्माणमा पुर्याएको योगदान आध्यात्मिक विषयहरूलाई समावेश गरेर विभिन्न साधनाहरू गराएर, योग, ध्यान, प्राणायाम, सत्सङ्ग, प्रवचनका कार्यक्रमहरू गराएर, प्रशिक्षणहरू, तालिमहरू दिएर व्यक्तिहरूलाई तथा सहभागीहरूलाई आरोग्यता प्रदान गरेका विषयहरू समावेश गर्नेछौँ। हामी यसको विषयभित्र प्रवेश गर्छौँ। आधुनिक वैज्ञानिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रले विगत 1.5 दशकदेखि अध्यात्म अनुरागीहरूको आध्यात्मिक स्तर, माग तथा प्राथमिकता अनुसारका पाठ्यक्रमहरू समावेश गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आध्यात्मिक कार्यक्रमहरू, योग, ध्यान, प्राणायामका साधनाहरू विशेष गरिकन अध्यात्म साधकहरूको प्राथमिकता, आवश्यकता, माग र लोकप्रियताका आधारमा निम्न 7 प्रकारका कार्यक्रमहरू वर्षको 340 दिन नै दोहोऱ्याइ तेह्राइ निरन्तर रूपमा आयोजना गर्दै आइरहेको छ। सानो सङ्ख्यामा, ठुलो सङ्ख्यामा, देशमा, विदेशमा सबैतिर र सबैलाई आरोग्यता हासिल गर्ने मौका अवसर प्रदान गरेको छ। प्रमुख 7 कार्यक्रमहरूमा चक्र विज्ञान, ऐश्वर्य विज्ञान, बोध विज्ञान, लय विज्ञान, योग ध्यान प्रशिक्षक प्रशिक्षण, सतविज्ञान, मौन रहस्य विज्ञान रहेका छन्। सहभागीहरूलाई आरोग्यता प्रदान गर्ने उद्देश्यले निर्माण गरिएका तथा सञ्चालन गरिएका यी कार्यक्रमहरूको बारेमा संक्षिप्त जानौँ। पहिलो, चक्र विज्ञान। योग र ध्यानको माध्यमबाट मानव शरीरमा अवस्थित सूक्ष्म ऊर्जा केन्द्र चक्रहरू जागरण गर्न प्रयोगात्मक अभ्यास सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू चक्र विज्ञान हो। ऐश्वर्य विज्ञान।
योग र ध्यानको माध्यमबाट जीवनमा सुख, खुसी, शान्ति, समृद्धि हासिल गर्न, आफ्नो जीवनको मूल स्वभाव, मूल लक्ष्य निर्धारण गर्न र जीवनमा सफलता हासिल गर्न सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू ऐश्वर्य विज्ञान हो। बोध विज्ञान। योग र ध्यानको माध्यमबाट म तथा आफू हुनुको आत्मबोध तथा आत्मज्ञान हासिल गर्न आफैभित्रको अन्तर्यात्रा गर्न सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू बोध विज्ञान हो। लय विज्ञान। योग र ध्यानको माध्यमबाट आत्मज्ञान हासिल गरी आफैभित्र गरिने अन्तर्यात्रा गर्दै आत्मबोध, विश्वचेतना तथा ब्रह्मचेतना, समग्र अस्तित्व र परमात्मासँग लयबद्ध हुन सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू लय विज्ञान हो। 5 नम्बरको योग ध्यान प्रशिक्षक प्रशिक्षण। योग र ध्यानको माध्यमबाट चक्र जागरण, जीवनको मूल लक्ष्य निर्धारण तथा स्वभाव पहिचान, आत्मज्ञान र परमात्मासँगको लयबद्धता, परमात्मासँग लयबद्ध भएर अरूलाई यही ज्ञान सिकाउन सक्ने बन्ने प्रशिक्षण प्रदान गर्ने अध्यात्म विज्ञानका कक्षाहरू योग ध्यान प्रशिक्षक प्रशिक्षण हो। सतविज्ञान। योग र ध्यानको माध्यमबाट समग्र अस्तित्व, विश्व चेतना, परम चेतना तथा सुपर कन्सियस अर्थात् परमात्मासँग लयबद्ध भई ब्रह्माण्डको आत्यन्तिक एकमात्र सत्यसँग एकाकार हुन सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू सतविज्ञान हो। र मौन रहस्य विज्ञान। योग ध्यानको माध्यमबाट माथि उल्लेखित अवस्थाहरू हासिल गरेपछि ती अमूल्य उपलब्धिहरूलाई छिटो, सही र स्थायी किसिमले व्यवस्थापन गर्न र आफ्नो सांसारिक जीवन र पारमार्थिक जीवनको व्यवस्थापन गर्न सिकाउने, विकास गर्न सिकाउने, सन्तुलन गर्न सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू मौन रहस्य विज्ञान हो। आम रूपमा भन्दै आइएको छ, सम्यक भावना, सम्यक ज्ञान र सम्यक कर्म एकै समन्वयमा आएर मिल्यो भने तथा एकसाथ कदममा कदम मिलाएर अघि बढ्यो भने युग प्रवर्तक मानव र सुधारको युगको उदय हुन्छ। आधुनिक वैज्ञानिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठान विराट आध्यात्मिक जागरणको माध्यमबाट युग प्रवर्तक मानव र सुधार युग तथा नवयुग निर्माणको अदम्य साहसिक कार्यमा अग्रसर भएर अगाडि बढेको छ, नेतृत्व लिएको छ, अभियानहरू चलाएको छ। यस महान कार्यको ज्वलन्त उदाहरण हो विक्रम सम्वत 2080 चैत्रमा 5500 सहभागीहरू एकै स्थानमा एकै छानामुनि भेला गरेर सम्पन्न गरिएको विराट चक्र विज्ञान कार्यक्रम, जो लुम्बिनीमा गरिएको थियो, बुद्ध भगवानको जन्मस्थलमा अन्तर्राष्ट्रिय साधना केन्द्र तथा ध्यान केन्द्रमा। यस विराट चक्र विज्ञान कार्यक्रममा सहभागीहरूलाई सद्गुरुहरूको प्रत्यक्ष सानिध्यमा सनातन अध्यात्म विज्ञानका अमूल्य निधि योग ध्यानका विविध विधिहरूको व्यावहारिक र प्रयोगात्मक अभ्यास गराएर मानिसको शरीरमा सूक्ष्म रूपमा रहेका ऊर्जाका केन्द्र 7 चक्रहरूको जागरण गर्ने अभ्यास गराइएको थियो। ऊर्जाका केन्द्र 7 चक्रहरू मानिसका यस्ता अमूल्य निधि हुन् जसभित्र युग परिवर्तन गर्न सक्ने उसका जन्म जन्मका प्रतिभा, क्षमता र सृजनात्मकता तथा सकारात्मक गुणहरू उचित अवसरको अभावमा सुसुप्त अवस्थामा दबेर रहेका हुन्छन्। चक्रहरूको सैद्धान्तिक तथा वैज्ञानिक ज्ञान प्रदान गरी मानिसभित्र सुसुप्त अवस्थामा रहेका उसका प्रतिभा, क्षमता तथा सृजनशीलता, सकारात्मक गुणहरूलाई जागृत गर्न सक्ने एकमात्र माध्यम तथा विधि 7 चक्रहरूको जागरण गर्ने एकमात्र कार्यक्रम चक्र विज्ञान हो, जुन आरोग्य साधनाको प्रमुख कडी मान्न सकिन्छ, किनकि आरोग्य साधनाको पहिलो नम्बरको साधना विधि नै अध्यात्म साधना तथा योग ध्यान साधना र त्यस अन्तर्गत पनि योगासन, प्राणायाम, ध्यान, जसले मनुष्यको शरीरमा सुसुप्त अवस्थामा रहेका चक्रहरूलाई जागृत गराउन मद्दत गर्दछ र उनलाई हर प्रकारले स्वस्थ रहन तथा आरोग्यता हासिल गर्न मद्दत गर्दछ। पहिलो काम आरोग्यता बढाउनलाई हामीले योग ध्यानका गतिविधिहरूबाट गर्नुपर्ने हुन्छ। दोस्रोमा प्राकृतिक गतिविधि आउँछ, तेस्रोमा आयुर्वेदिक चिकित्साका गतिविधिहरू आउँछन्। त्यसै गरी अनि सांस्कृतिक, धार्मिक तीर्थयात्राहरू अथवा पुरातात्विक स्थानहरू, प्राकृतिक मनोरञ्जन, खानपान, रहनसहन, भास, भेषा, भूषा, प्रकृति, जनावर, जैविक विविधता, भूगोल, वातावरण, पर्यावरण आदि सबै कुराहरू आरोग्य पर्यटन अन्तर्गत तथा आरोग्यताका गतिविधिहरू अन्तर्गत पर्दछन्। तर यी मध्येमा पहिलो नम्बरमा हामीले आरोग्यता हासिल गर्नलाई गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रभावकारी गतिविधि चाहिँ हामी योग ध्यान साधना नै हो। योग ध्यान साधनाबाट हामीले तीव्र गतिमा एकदम प्रभावकारी ढङ्गले उपलब्धिमूलक हुने गरिकन हाम्रा सूक्ष्म शरीरमा रहेका चक्रहरूको जागरण गरेर चक्रहरूभित्र रहेका हाम्रा जन्म जन्मका प्रतिभा, क्षमता, सृजनशीलता तथा सकारात्मक गुणहरू जगाएर हामीले हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवनलाई दुवैलाई विकसित गर्न तथा व्यवस्थित गर्न सक्छौँ। यस कारणले आरोग्यताको पहिलो विषय योग साधना हो। योग साधना अन्तर्गत योगासन, प्राणायाम, ध्यान, सत्सङ्ग, प्रवचन अथवा यस्तै योग ध्यानका प्रशिक्षणका तालिमहरू आफूले लिने, अरूलाई दिने, सर्वकल्याणको काम गर्ने आदि पर्दछन्। चक्र विज्ञान कार्यक्रममा सद्गुरुहरूद्वारा योग ध्यानका विभिन्न विधिहरूको सैद्धान्तिक ज्ञान र व्यवहारिक तथा प्रयोगात्मक अभ्यास गराएर चक्रहरू जागरण गर्न सहजता प्रदान गरिन्छ। योग ध्यान नै मानिसभित्र रहेका जन्म जन्मका अमूल्य खजानाहरूको द्वार खोल्ने महत्त्वपूर्ण साँचो भएकोले जीवन विज्ञान प्रतिष्ठानले युग सान्दर्भिक नवयुग निर्माणको महत्त्वाकांक्षी लक्ष्यलाई अघि बढाउने उद्देश्यले यस कार्यका लागि आवश्यक विराट चक्र विज्ञान कार्यक्रमको आयोजना गरेको हो। यो विराट चक्र विज्ञान विश्वमै अहिलेसम्मको ठुलो थियो। यति धेरै व्यक्ति एकै ठाउँमा भेला भएर योगासन, प्राणायाम, ध्यान गरेको र यसरी ऊर्जालाई सङ्ग्रहित गरेर विश्व समक्ष पुर्याएको पहिलो हो र अत्यन्तै अभूतपूर्व उपलब्धि हो यो। विराट चक्र विज्ञान कार्यक्रममा प्रत्यक्ष सहभागी भएर आफ्ना सबै चक्रहरू जागरण गरी आफूभित्रका उचित अवसरको अभावमा दबेर रहेका आफ्ना प्रतिभा, क्षमता तथा सकारात्मक गुणहरू जागृत गरेर हरेक किसिमले सक्षम भई, आरोग्य भई, स्वस्थ भई व्यक्तित्वको विकास गरेका व्यक्तिहरूले नवयुग निर्माणमा आवश्यक योगदान पुर्याउन सक्नेछन् भन्ने विश्वास जीवन विज्ञान प्रतिष्ठान र समग्र मानव समाजले राखेको छ। चक्र विज्ञान के हो र किन लिने, किन यो आरोग्यताको गतिविधिमा पहिलो नम्बरमा आउँछ? चक्र विज्ञान भन्नाले योग साधना, योग साधना अन्तर्गत प्रमुख रूपमा योगासन, प्राणायाम, ध्यान। किन आरोग्यताको गतिविधिमा योग साधना पहिलो नम्बरमा आउँछ? यसको अन्तर्विषयभित्र हामी प्रवेश गर्छौँ। आधुनिक वैज्ञानिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रले नियमित आयोजना गर्ने कार्यक्रमहरूमध्ये सबैभन्दा बढी पटक दोहोर्याई तेह्र्याई सञ्चालन गर्ने तथा गराइने कार्यक्रमहरूमा सर्वाधिक माग भएको र सबै उमेर, वर्ग तथा पेसा समूहहरू सहभागी हुन रुचाउने अति लोकप्रिय कार्यक्रम चक्र विज्ञान हो, जो देश विदेशमा र देशभित्रका विभिन्न स्थानहरूमा, प्रदेशहरूमा, स्थानीय तहहरूमा हुँदै आइरहेको छ, सानो ठुलो मध्यम सङ्ख्याका सहभागीहरूको उपस्थितिमा। चक्र विज्ञान कार्यक्रम अध्यात्म साधनाको माध्यमबाट मानिसहरूमा स्वजागरण ल्याएर उनीहरू स्वयंमा अन्तर्निहित क्षमता, प्रतिभा र सकारात्मक गुणहरूको प्रस्फुटन गरी उनीहरूको जीवनमा सुख, शान्ति, समृद्धि हासिल गर्न सहयोग गर्ने सर्वाधिक उपयोगी कार्यक्रम हो, जसले मनुष्यलाई स्वस्थ हुन सहयोग गर्नुका साथसाथै उसका शरीरका, स्वास्थ्यका, जीवनका सबै आयामहरू सही ढङ्गले व्यवस्थित, सन्तुलित तथा विकसित गरेर उसलाई हर प्रकारले आरोग्य मानव तथा पूर्णताले भरिएको मानव बनाउन मद्दत गर्दछ। मानव शरीरको मेरुदण्डको तल्लो भागदेखि शिरको माथिल्लो भागसम्म रहेका सातवटा प्रमुख ऊर्जाका केन्द्रहरू चक्र हुन्। प्रमुख रूपमा चक्रहरू सात प्रकारका रहेका छन्। तलदेखि माथि जाने क्रममा मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र शिरको सबैभन्दा माथि सहस्रार चक्र। प्राकृतिक जन्मसँगै सबै व्यक्तिहरूले जीवन ऊर्जा प्रवाहका केन्द्र यी सात चक्रहरू साथमा लिएर आएका हुन्छन्। योग र ध्यानको सैद्धान्तिक ज्ञान र व्यवहारिक उपयोग तथा प्रयोगात्मक अभ्यासहरूको माध्यमबाट ऊर्जाका केन्द्र चक्रहरूको जागरण गराउने कार्य चक्र विज्ञान कार्यक्रममा गरिन्छ।
शरीरमा सूक्ष्म रूपमा रहेका चक्रहरूको जागरण भएपछि मानिसको शरीरका चारवटै आयामहरू स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरमा चक्रहरूमा स्थित चक्रका गुण अनुसारको ऊर्जाको प्रवाह सक्रिय रूपमा सञ्चारित हुन्छ। यसरी सक्रिय रूपमा सञ्चारित भएको ऊर्जाको प्रवाहलाई आफ्ना आवश्यकता र इच्छाहरू अनुरूप प्रयोग गरेर हरेक मानिसले आफ्नो जीवनमा सुख, खुसी, समृद्धि, शान्ति, आनन्द, स्वास्थ्य, आरोग्यता तथा पूर्णताको प्राप्ति गर्न सक्दछ। मानव जीवनका महत्त्वपूर्ण प्रतिभा तथा क्षमताहरू स्वास्थ्य, आरोग्यता, खुसी, साहस, प्रेम, ज्ञान, संकल्प र शान्ति तथा परम आनन्दका मूल स्रोत चक्रहरू नै हुन्। मानिसको जीवन ऊर्जाको प्रमुख स्रोत चक्रहरू दुर्बल तथा निष्क्रिय तथा असन्तुलित रहेको अवस्थामा मानिसमा दुःख, रोग, तनाव, चिन्ता, निराशा, डर, अशान्ति, असफलता, कठोरता तथा नकारात्मकताको अवस्थाहरू देखा पर्दछन् र जीवनमा उसले चाहेको आँटेको कुनै लक्ष्य पूरा गर्न असक्षम हुन्छ, किनकि ऊ चक्रहरू असन्तुलित छन् भने यस्तो अवस्थामा ऊ शारीरिक रूपले पनि बिरामी हुन सक्छ तथा अस्वस्थ हुन सक्छ, असक्षम हुन सक्छ। त्यसैगरी मानसिक, प्राणिक, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक रूपले पनि ऊ असक्षम हुन सक्छ। यी बिमारीहरू हुन्, एक एक प्रकारका अस्वस्थताका बिमारीहरू हुन्। जो व्यक्ति अस्वस्थ छ, उसमा आरोग्यता छैन, त्यो व्यक्तिले जीवनमा सफलता हासिल गर्न, सांसारिक जीवनलाई सहज गर्न र पारमार्थिक जीवनको विकास गर्न पनि असक्षम हुन्छ। समग्रमा भन्नुपर्दा ऊ असफल नागरिक बन्न पुग्छ। चक्रहरू जति सबल र सक्रिय हुन्छन् त्यति नै मानिस सक्षम, सक्रिय, प्रतिभावान, क्षमतावान, सकारात्मक, आरोग्यवान, पूर्ण र सफल हुने हुनाले चक्र जागरण गर्न हरेक मानिसले जीवनमा जति सक्दो चाँडो नगरी नहुने अपरिहार्य मूल कार्य हो। सबैले आफ्नो सूक्ष्म शरीरमा रहेका 7वटा चक्रहरू जागरण गरौँ चक्र विज्ञान कार्यक्रममा सहभागी भएर, तब मात्रै हामी आरोग्य हुन सक्छौँ तथा जीवन पूर्णतामा जिउन सक्छौँ। चक्र जागरणका लाभहरू। जीवन विज्ञान प्रतिष्ठानद्वारा आयोजित चक्र विज्ञान कार्यक्रम जीवन विज्ञानका सद्गुरुहरूको प्रत्यक्ष सानिध्यमा मानिसको शरीरभित्र सूक्ष्म रूपमा रहेका प्रमुख 7 चक्रहरू जागरण गर्ने विधिको साधना गराइने हुनाले यस कार्यक्रमबाट हरेक सहभागीहरूले प्रत्यक्ष लाभ लिन सक्दछन्। मानिसको जीवनमा हरेक चक्रहरूको आआफ्नै काम र महत्त्व रहेका छन्, जसले मानिसको स्वास्थ्य तथा आरोग्यता, सुख, खुसी, समृद्धि, शान्ति, आनन्द प्राप्तिमा प्रत्यक्ष प्रभाव पार्दछन्। सबै चक्र जागृत भएको मानिस सम्पूर्ण किसिमले पूर्ण, योग्य तथा क्षमतावान हुन्छ, आरोग्य हुन्छ। यस्तो व्यक्तिले युग सान्दर्भिक नवयुग निर्माण कार्यमा चाहे जस्तो योगदान पुर्याउन सक्छ, किनकि उसमा सर्वकल्याणको भाव जागृत हुन्छ। चक्र विज्ञानमा योग ध्यानका विशिष्ट विधिहरूको सैद्धान्तिक ज्ञान र तिनको व्यावहारिक प्रयोग तथा प्रयोगात्मक अभ्यासहरूको प्रक्रियाद्वारा चक्रहरू जागरण गराइने र यस कार्यबाट मानिसको शरीरमा ऊर्जाको प्रवाह बढ्ने हुनाले मानिसको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतना सधैँ ऊर्जावान, सक्रिय र स्वस्थ तथा आरोग्य रहन्छ। चक्र यिनको सक्रिय तथा निष्क्रिय अवस्था र लाभ तथा हानिबारे केही जानौँ। मूलाधार चक्र। मूलाधार चक्र जागृत भएको मानिसको शरीर स्वस्थ हुन्छ, उसले गरेका सबै कार्यहरू सफल हुन्छन्, उसमा काम गर्ने स्फूर्ति, बल, जोस, जाँगर र सक्रियता बढ्छ। मूलाधार चक्र दुर्बल तथा निष्क्रिय अवस्थामा छ भने मानिस रोगी हुन्छ, अस्वस्थ, निष्क्रिय, अल्छी, बलहीन, केही काम गर्न नसक्ने तथा काम गर्न मन नलाग्ने, काम गर्न साहस नगर्ने, थकित, गलित किसिमको हुन्छ। शरीर कमजोर हुन्छ, हड्डी तथा मांसपेशी सम्बन्धित रोगहरूबाट ग्रसित हुन्छ। पीडाका कारण जीवनलाई नै बोझ तथा असफल सम्झिन थाल्छ र यसको दोष उसले परिवार, समाज, राज्य, प्रकृति तथा परिस्थितिलाई दिन्छ र सधैँ असहजताको जीवन जिरहन्छ। स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र जागृत भएको मानिस सदा सुखी, सन्तुष्ट, खुसी तथा मुस्कानले भरिएको, स्वीकार भावले भरिएको, सधैँ हाँसिरहने, रमाइरहने प्रकृतिको हुन्छ। जस्तोसुकै परिस्थितिमा आफूलाई घुलमिल तथा व्यवस्थित गर्न सक्ने क्षमता राख्दछ र सबै विषयहरूलाई उसले सकारात्मक दृष्टिकोणबाट हेर्दछ। स्वाधिष्ठान चक्रमा रहेको ऊर्जा जागरणको कारण मनमा प्रसन्नता र सकारात्मक भावको विकास हुने हुनाले मानिसमा स्वतः तनाव कम हुन्छ, जीवनमा खुसीको सञ्चार हुन्छ, जीवन रमाइलो लाग्न थाल्छ, जीवन स्वस्थ हुन्छ र आरोग्यता हासिल गर्दछ। आरोग्यता हासिल गरेको व्यक्ति नै पूर्ण व्यक्ति हो। यो चक्र दुर्बल तथा निष्क्रिय अवस्थामा छ भने मानिसले जीवनमा सुख तथा खुसी अनुभव गर्न सक्दैन, तनाव र चिन्ताले ग्रसित भइरहन्छ, पट्यार लाग्दो जीवन जिउन बाध्य भइरहन्छ, हरेक विषयप्रति निराशावादी हुन्छ र अरूप्रति सधैँ गुनासोले भरिने प्रकारको हुन्छ। स्वाधिष्ठान चक्र अलि ज्यादा नै दुर्बल तथा निष्क्रिय तथा असन्तुलित छ भने अथवा निष्क्रिय छ भने मानिसको प्रजनन शक्ति कमजोर हुन्छ, यौन सम्बन्धी रोगबाट ग्रसित हुन्छ र जीवनमा निराशाका कारण आत्महत्या गर्ने घातक कदम समेत उठाउन सक्छ। मणिपुर चक्र। मणिपुर चक्र जागृत भएको मानिसमा सदा ऊर्जाको प्रवाह सक्रिय भएर सञ्चारित हुन्छ। यस्तो मानिस आत्मविश्वास, आँट, जोश, जाँगरले भरिएको हुन्छ, नेतृत्व क्षमता राम्रो हुन्छ, व्यक्तित्व अत्यन्तै राम्रो हुन्छ। उसमा अदम्य हिम्मतको वृद्धि हुन गई मानिस साहसी र पुरुषार्थी बन्छ, अरूका लागि काम लाग्ने बन्छ, उसको कार्य क्षमतामा वृद्धि हुन्छ, आँट, साहस, जोशको अनुभव गरिरहन्छ, आत्मविश्वासले भरिएको हुन्छ, आफ्नो जीवनको लक्ष्य बोध भएको तथा के गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने बारे स्पष्ट भाव भएको हुन्छ, नेतृत्व लिन सक्ने क्षमताले भरिएको र सबै किसिमले सक्षम हुन्छ, साथसाथै स्वस्थ र आरोग्य हुन्छ। स्वस्थ र आरोग्य व्यक्ति नै पूर्ण व्यक्ति बन्न सक्छ र आफ्नो र अरूका लागि काम लाग्ने बन्न सक्छ। मणिपुर चक्र दुर्बल, निष्क्रिय तथा असन्तुलित अवस्थामा छ भने मानिसमा आत्मविश्वासको कमी हुन्छ, बोल्न तथा काम गर्न साहस नगर्ने तथा डर लाग्ने हुन्छ, हरेक क्रियाकलापहरूबाट पछि हट्छ, कुनै पनि नयाँ काममा जोखिम लिन सक्दैन, आफैप्रति कम विश्वास गर्छ, आफैलाई गाली गर्छ, आफूलाई असक्षम निकम्मा ठान्छ, जीवनमा के गर्ने भन्ने लक्ष्यमा स्पष्टता नभएको हुन्छ, हीनताबोधले भरिएको हुन्छ र उसलाई शारीरिक रूपमा पेटसँग सम्बन्धित तथा नाभि क्षेत्रका अङ्गहरूसँग सम्बन्धित रोगहरूबाट एकदमै दुःख पीडाको अवस्था आउँछ। अनाहत चक्र। अनाहत चक्र जागृत भएको मानिस सदा प्रेममा अथवा प्रेमका विभिन्न तह तथा आयामहरू स्नेह, माया, मैत्री, श्रद्धा, दया, करुणा, सेवा, उपकार, भक्ति भावले ओतप्रोत हुन्छ र उसमा अरूलाई सहयोग गर्ने, सम्मान गर्ने, सद्भाव गर्ने, समभावमा उपलब्ध हुने र सहकार्य गर्ने क्षमताको विकास हुन्छ। सबैसँग उसको सम्बन्ध सुमधुर हुन्छ, सबैसँग मिलेर काम गर्न सक्ने धैर्यता तथा सहनशीलताको प्रकृति हुन्छ, सबैलाई एकसाथ लिएर अघि बढ्न सक्ने र नेतृत्व लिन सक्ने क्षमताले भरिएको हुन्छ। साना साना कुरामा अल्झिँदैन, साना साना कुरामा माफी दिने प्रकारको हुन्छ। यदि अनाहत चक्र दुर्बल तथा निष्क्रिय अथवा असन्तुलित अवस्थामा छ भने मानिसको सबैसँग सम्बन्ध बिग्रिन्छ, बिना कारण अरूको अपमान गर्छ, प्रेमको अभावका कारण झगडालु प्रकृतिको हुन्छ, हिंसक हुन्छ, अप्रिय वचन बोलेर अरूलाई चोट पुर्याउँछ, सहकार्य गरेर अगाडि बढ्ने क्षमता नै हुँदैन, सामूहिक किसिमले अगाडि बढ्न सक्ने क्षमता नै हुँदैन, सबैलाई शङ्काको नजरले हेर्छ, सधैँ हर हमेसा क्रोध, लोभ, ईर्ष्या, द्वेष, राग, घृणाले भरिएको हुन्छ, विभिन्न प्रकारका मानसिक रोगहरूको तथा भावनात्मक रोगहरूको शिकार हुन्छ, साथै बौद्धिक रोगको पनि शिकार हुन्छ। यस्तो व्यक्ति उसको जीवन लगभग नर्कतुल्य नै हुन्छ र छातीसँग, शारीरिक रूपमा छातीसँग सम्बन्धित रोगहरूबाट ग्रसित हुन्छ। विशुद्धि चक्र।
विशुद्धि चक्र जागृत भएको मानिसको स्मरण शक्तिमा वृद्धि हुन्छ, नयाँ नयाँ कुराहरू सिक्न खोज्ने तत्परता धेरै हुन्छ, सोचमा सकारात्मकता, रचनात्मकता तथा सृजनात्मकता हुन्छ, बोलीमा स्पष्टता र माधुर्यता हुन्छ, कम्युनिकेसन तथा संवादको क्षमता अत्यन्तै राम्रो हुन्छ, वाकपटुता अत्यन्तै राम्रो हुन्छ, बोलेरै सबैलाई आफूप्रति आकर्षित गर्छ, मुग्ध बनाउँछ, अरूलाई आफ्नो कुरा बुझाउन सक्ने क्षमता अत्यन्तै राम्रो हुन्छ, सृजनशीलता र प्रज्ञा तथा विवेकशील प्रज्ञामा बढोत्तरी हुन्छ र जीवनमा आफूले चाहेको र आँटेको काम गरेर सफल भई सुफल भई समाजमै उदाहरणीय अगुवा तथा नेतृत्वदायी भूमिकामा तथा व्यक्तित्वमा रहन अथवा स्थित हुन सक्षम हुन्छ। मानवीयता तथा सर्वकल्याणका लागि चिन्तन गर्न थाल्छ। यदि यो चक्र दुर्बल तथा निष्क्रिय अथवा असन्तुलित अवस्थामा छ भने मानिस अति नकारात्मक विचारले भरिएको, बिर्सने बानी भएको, कठोर बोल्ने, बोलेर सम्बन्धहरू सिद्ध्याउने, व्यवसाय पेसा व्यवसाय पनि सिद्ध्याउने, पढ्न तथा नयाँ कुराहरू जान्न रुचि नराख्ने प्रकृतिको हुन्छ र गला तथा गर्दनमा लाग्ने रोगहरूबाट ग्रसित हुन्छ शारीरिक रूपमा। आज्ञा चक्र। आज्ञा चक्र जागृत भएको मानिसको बोली र व्यवहारमा एकरूपता हुन्छ, संकल्प र निर्णय शक्तिको विकास हुन्छ, जीवनको लक्ष्यमा स्पष्टता आउँछ, चाहेको र आँटेको सबै आकांक्षाहरू पूरा गरी सफल व्यक्ति र असल नागरिक बन्छ। यस्तो व्यक्तिले जे बोल्छ त्यही गर्छ, अर्थात् बोलीको पक्का हुन्छ, निर्णय क्षमता राम्रो हुन्छ, निर्णय लिने दिने र अत्यन्तै प्रभावकारी ढङ्गले कुनै पनि काम सम्पन्न गर्दछ र थालेको काम पूरा गरेरै छाड्छ। यदि आज्ञा चक्र दुर्बल, निष्क्रिय तथा असन्तुलित अवस्थामा छ भने मानिसमा निर्णय लिन दिन सक्ने क्षमता कम हुन्छ, सङ्कल्पहीन हुन्छ, झुट बोल्छ, असत्यको सहारा लिन्छ, सोच स्पष्ट हुँदैन, लक्ष्य स्पष्ट हुँदैन जीवनको, बोलेको कुरा कहिल्यै पुरा गर्दैन, थालेको काम सधैँ अधुरो छोड्ने बानी हुन्छ, बेकारको जीवन जिरहेको हुन्छ र शिर तथा मनमा लाग्ने मानसिक रोगहरू तथा शिरका भौतिक रोगहरू, स्थूल शरीरका स्थूल रोगहरू, स्थूल भौतिक मस्तिष्कमा लाग्ने रोगहरूबाट ग्रसित हुन्छ शारीरिक रूपमा चाहिँ। सहस्रार चक्र। सहस्रार चक्र जागृत भएको मानिसको प्रज्ञा तथा विवेक जागृत भएको प्रज्ञावान र विवेकशील हुन्छ। उसले ठिक र बेठिकको, राम्रो र नराम्रोको, सकारात्मक र नकारात्मक अवस्थाको पहिचान राम्ररी गर्न सक्छ। उसमा परम शान्ति र परम आनन्दको अभ्युदय हुन्छ, आध्यात्मिक हुन्छ, परमात्मा प्राप्तिको मार्गतर्फ उन्मुख र मुमुक्षु हुन्छ। तर सहस्रार चक्र दुर्बल तथा निष्क्रिय अवस्थामा छ भने मानिस शान्त र आनन्दित रहन सक्दैन, नास्तिक प्रकृतिको हुन्छ, कसैलाई विश्वास गर्दैन, कसैका कुरामाथि भरोसा गर्दैन, कस्ता कर्म गर्ने र कस्ता कर्म नगर्ने भन्ने ठिक र बेठिक पनि छुट्याउन सक्दैन र अन्ठसन्ठ आफ्नो जीवनका निर्णयहरू लिन्छ, त्यही अनुसारले प्रतिक्रिया क्रियाहरू गर्छ र असफल बन्छ, तनावमा जिउँछ। समग्रमा भन्नुपर्दा एक हप्तासम्म निरन्तर लामो समय सद्गुरुहरूको प्रत्यक्ष सानिध्यमा रहेर यसरी आफूभित्र सूक्ष्म रूपमा रहेका ऊर्जाका प्रमुख केन्द्र चक्रहरूको जागरण गरी पूर्णताले भरिएको जीवन तथा आरोग्यमय जीवन भएका आध्यात्मिक मानिसहरू नै युग सान्दर्भिक नवयुग निर्माणका प्रखर संवाहक बन्न सक्दछन्। आरोग्यताका समग्र गतिविधिहरूलाई समेटेर परिवारको, समाजको, राज्यको, प्रकृतिको अथवा विश्वबन्धुत्वको, जीवन र जगतको सबै भावनालाई मानवीयतामा आधारित रहेर विकास गर्नु, सबैलाई आरोग्यता प्रदान गर्नु र नवयुगको निर्माण गर्नु यस्ता व्यक्तिहरूको मूल उद्देश्य हुन्छ र यस्तै व्यक्तिहरूले मात्रै आरोग्यता उन्मुख नवयुग निर्माणको काममा अग्रसर हुन सक्छन्, सफलता हासिल गर्न सक्छन्, उपलब्धि हासिल गर्न सक्छन् र आफ्नो लागि र सबैका लागि काम लाग्ने बन्न सक्छन्। हामीले यो सन्दर्भको विषयलाई यो भागमा यहीँ सम्पन्न गरेका छौँ। भिडियो लामो हुने भएकोले हामी दोस्रो भागमा फेरि ल्याउनेछौँ। दोस्रो भागको पहिलो शीर्षक रहनेछ नवयुग निर्माणको प्रमुख आधार स्तम्भ अध्यात्म जागरण। यही पाठको दोस्रो भागमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।